सत्ता समीकरण फेरिएसँगै देशले नयाँ अर्थमन्त्री पाएको छ। विभिन्न कारणले संकटमा परेको नेपालको अर्थतन्त्रलाई लयमा फर्काउनु पर्ने चुनौती अहिलेका अर्थमन्त्री वर्षमान पुनलाई छ। अर्थतन्त्रका चुनौतीहरू के के छन्, तिनको समाधानका लागि के कस्ता कदम चालिनुपर्छ, लगानी बढाउन के गरिनुपर्छ र नयाँ अर्थमन्त्रीसँग निजी क्षेत्रको अपेक्षा के हो लगायतका विषयमा कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकाल। हेमराजजी, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
नयाँ अर्थमन्त्री आउनु भएको छ, अहिलेसम्म लगानी बढ्न सकेको छैन। अब नयाँ अर्थमन्त्रीको आगमनसँगै के लगानी बढाउन यसले सहज हुन्छ, के छ तपाईँहरूको अपेक्षा?
तपाईँले भने जस्तै वास्तवमा हामीले नयाँ अर्थमन्त्री आएपछि उद्योग वाणिज्य महासङ्घको अध्यक्षकै नेतृत्वमा गएर पुरै डेलिगेसन भेटेर लगभग 1.5 घन्टा हाम्रा कुराहरू राखेका छौँ। उहाँलाई अब पहिला पनि 2014 सालमा पनि अलिक सङ्कट भएकै बेलामा पनि मैले अर्थतन्त्र रिभाइभ गर्न सकेका थिएँ। तपाईँहरूको समस्या बुझिएको छु। अहिले ब्याङ्कमा पैसा थुप्रिया छ, लगानी हुन सकेका छैन। उद्योग वाणिज्य क्षेत्र अत्यन्त सङ्कुचित भएको छ, डिमान्डको सङ्कुचित भएको छ। यसलाई रिभाइभ गर्नको लागि नयाँ स्टेपहरू ल्याउनुपर्छ। करको सुधार गर्नुपर्छ कि कानुनको संशोधन गर्नुपर्छ कि निजी क्षेत्रको कन्फिडेन्ट वापस ल्याउनको लागि जे जे गर्नुपर्छ म गर्छु भन्ने उहाँको सकारात्मक स्टेटमेन्ट छ र उहाँले समस्या पनि बुझेको हो जस्तो अनुभूति चाहिँ भएको छ हामीले।
सरकारले अहिले अर्थतन्त्र लयमा फर्किँदै आएको बताउँदै गएको छ, कि सरकारले भने जस्तै यो लयमा नै फर्किएको छ त अर्थतन्त्र?
होइन, केही जस्तै बाह्य सूचकहरू जुन विदेशी मुद्राको सञ्चित घटिया थियो त्यो 14 महिनाको लागि आयात गर्नलाई पर्याप्त छ। टुरिज्म बढेको छ, रिमिटेन्सको फ्लो पनि नेपालमा बढ्दै गएको छ लगभग 25% जस्तो। लिक्विडिटी क्राइसिस थियो ब्याङ्कमा, लिक्विडिटीको समाधान भएको छ। ब्याङ्कको इन्ट्रेस्ट घट्दै गएको अवस्था छ। तर मेन भनेको हाम्रो डोमेस्टिक सप्लाई चेन छ, उद्योगको उत्पादन तपाईँको 30% लगभग छ र वाणिज्यमा जुन पैसाको फ्लो बजारमा हुनुपर्ने, सेल हुनुपर्ने, रिकभर हुनुपर्ने, त्यो चेन सप्लाई टुटेको अवस्था छ। त्यो स्पेसली यो निजी क्षेत्रको मनोबल गिरेको अवस्था छ। त्यसलाई रिभाइभ गर्नको लागि हामीले भन्दै आएका छौँ। अब प्रधानमन्त्रीकै उसमा चाहिँ एउटा उच्च स्तरीय कर सुधार समिति पनि गठन भएको छ। इन्डियाको जस्तै जीएसटी या भ्याटलाई कन्भर्ट गरेर तहगत ट्याक्सेसन सिस्टममा जानुपर्छ। हाम्रा उत्पादन र र मेटेरियलको लागि चाहिँ हामीले कम ट्याक्स ल्याउनुपर्छ। फिनिस प्रोडक्ट आउँदा आयात प्रतिस्थापन गर्नलाई पनि हेल्प गर्छ र तपाईँको विलासितालाई बढाउनुपर्छ भन्ने हिसाबमा एउटा भएको छ। अरू कानुन संशोधनको लागि पनि हामीले आइडेन्टिफाई गरेर सरकारलाई बुझाएका छौँ। त्यो केही पुराना ट्रेडिसनल कानुनहरूको कारणले उद्योग व्यापार चलायमान हुन गाह्रो भएको छ, त्यो संशोधन गर्नुपर्ने हुन्छ। अझ हामीले चाहिँ अर्को एउटा के भनेका थियौँ भने बजारमा फसेको पैसा उद्यमी व्यवसायहरूको सर्कुलेट हुन सकेका छैन। यो इभन इन्डियामा पनि तपाईँको यो कोभिड पछाडि नै तपाईँको क्रेडिट रिकभरी एक्ट ल्याएको थियो। त्यो चाहिँ पहिला 90 दिनको थियो, 45 दिनको थियो, 1 महिनाको थियो, फेरि अहिले 15 दिन छ। त्यस्तै खालको हामीले बजारलाई चलायमान बनाउनको लागि या उद्योग व्यापारीले बजारमा सामान पठाएको रिकभर हुने ग्यारेन्टीको लागि क्रेडिट रिकभरी एक्ट पनि चाहियो भन्ने हाम्रो माग छ। त्यति भइसकेपछि अब यो अहिले यो 50-60 वर्षमा सबभन्दा ठुलो सङ्कुचन देखिएको इकोनोमी फेरि 3-4 महिनामै टर्नओभर हुन सक्ने र आफ्नो पोजिसनमा आउन सक्ने देखिएको छ। अर्को भनेको लगानीको वातावरण बनाउनु पर्ने आवश्यक छ। वैदेशिक लगानी पनि धेरै आएको छैन। हामीसँग भएको डोमेस्टिक लगानी गर्नलाई पनि उद्योग व्यवसायीहरू इच्छुक देखिँदैन, डराइरहेको।
किन इच्छुक देखिँदैन? अहिले त राष्ट्र ब्याङ्कमा रकम जम्मा भइराखेको छ, लगानीकर्ताहरूले ऋण लिएनन् भनिन्छ, तपाईँहरू माग बढेको छैन भनेर भन्नुहुन्छ, 6 खर्बको तरलता छ ब्याङ्कमा, किन यो रकम सञ्चित भइरहेको छ, लगानीकर्ताले किन ऋण लिइरहेका छैनन्, के हो समस्या?
त्यसको केही कारण छ। कोभिड पछाडि सबै ब्याङ्कमा पैसा थुप्रियो, ब्याङ्कलाई पनि प्रेसर थियो, उनीहरूले कम इन्ट्रेस्टमा पुस सेल गरेर लगानी प्रवर्धन गर्ने काम भयो। उद्यमी व्यवसायहरूले पनि अब अरू सेक्टरमा पनि र आफ्नो एरिया बढाएर लगानी गरेको अवस्था थियो। एक्कासी फेरि पछि र मेटेरियल पनि बढेर गयो, इन्ट्रेस्ट पनि बढेर गयो। बाह्य कुराहरूले गर्दाखेरि नियमन निकायहरूले पनि वर्किङ क्यापिटल क्यापदेखि लिएर अरू टुल्सहरू प्रयोग गरेको कारणले इन्ट्रेस्ट हाई भयो। अब यता बिजनेस घट्दै जानु, इन्ट्रेस्ट बढ्दै जानु भएकाले त्यो तारतम्य नमिलेर अब उद्योग व्यवसायहरू सङ्कटमा परे। अब त्यो सङ्कट मोचनको लागि पनि तुरुन्तै राजनीतिक अस्थिरता या अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क
हो, मैले यही जोड्न खोज्दै थिएँ, जस्तो सत्ता समीकरण फेरिँदा मन्त्रालयहरूको नेतृत्वदायी भूमिका अथवा अर्थमन्त्री फेरिँदै जाने केही समय हुन पाएको छैन, फेरि अर्को नयाँ अर्थमन्त्री आइदिनुहुन्छ। यस्तो हुँदाखेरि तपाईँहरूलाई लगानी गर्ने वातावरण अथवा यो समस्याहरूलाई बुझाउन अथवा त्यसको निराकरण गर्न नपाएको हो जस्तो लाग्छ?
होइन, त्यो एउटा कारण हो, त्यही मात्रै कारण चाहिँ छैन, अरू पनि कारण छन्। अब राजनीतिक अस्थिरता त प्रमुख कारण हो। एउटा अर्थमन्त्रीले या प्रधानमन्त्रीले एउटा प्लान बनाएको हुन्छ, नेपालमा फेरि त्यही छ, अर्को आएपछि अर्को प्लान बन्छ होइन। एटलिस्ट राजनीतिक पार्टीहरू बसेर 10 वर्षको हाम्रो आर्थिक एजेन्डा के हो, 10 वर्ष अर्थतन्त्रलाई कसरी लिएर जाने भन्ने एउटा फिक्स हुनु पर्यो। अर्को हाम्रो राजनीतिक पार्टीहरूको समस्या के छ भने बाहिर बोले पनि आर्थिक एजेन्डा, आर्थिक समृद्धि, रोजगारी दिलाउने कुराहरूमा सिरियसनेस अझै पनि देखिँदैन। उहाँहरूको मेनिफेस्टोमा पनि छ छन चाहिँ कुरा पनि गर्नुहुन्छ, भाषणहरूमा पनि कुरा आउँछ, तर व्यवहारमा त्यो देखिँदैन। राजनीतिक समीकरण या राजनीतिक व्यवस्थापनमा बढी उहाँहरूको टाइम खर्च भएको देखिन्छ। त्यो राजनीतिक अस्थिरता पनि भयो। अर्को हाम्रो इन्टर मिनिस्ट्रियल या इन्टर नियमन निकायहरूको कोअर्डिनेसन पनि भएन। सबै आजकल नेपालमा के छ भने हरेक संस्थाको टप मान्छे चाहिँ उसैले नेपालै चलाए जस्तो हिसाबमा अलग्गै धारमा हिँडिरहेको देखिन्छ। त्यो त कोअर्डिनेसन हुनु पर्यो नि। अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, प्रधानमन्त्री कार्यालय, उद्योग मन्त्रालय,
कोअर्डिनेसन त अघिल्लो अर्थमन्त्रीले वर्तमान अर्थमन्त्रीसँग नै कोअर्डिनेसन देखिँदैन। एउटाले ल्याएको नीति कार्यक्रम अर्कोले एक्सेप्ट गर्न मान्दैन।
त्यो पनि अलिकति फरक भयो र सरकारै चेन्ज भएपछि अलिकति फरक त आउला। तर सरकारभित्रै बसिरहँदा पनि जस्तै हामी उद्योगको विकास गर्ने भन्छौँ, कृषिको विकास आधुनिकीकरण गर्ने भन्छौँ, पर्यटनको आगमन बढाउने भन्छौँ र जलस्रोतको विकास गर्ने भन्छौँ, यी मन्त्रालयहरू त अर्थ मन्त्रालयसँग या राष्ट्र ब्याङ्कसँग कोअर्डिनेसन हुनुपर्ने होला नि त। या प्रधानमन्त्रीको एजेन्डा के हो, हामी नीति तथा कार्यक्रम घोषणा गर्छौँ, साझा कार्यक्रमहरू घोषणा गर्छौँ, त्यो भयो भएन भनेर हामी फलो गर्दैनौँ। भनेपछि अलिकति हामीले आर्थिक समृद्धि भएपछि मात्रै देशको इज्जत बढ्छ, रोजगारी क्रिएट हुन्छन्, युवाहरू जुन वैदेशिक पलायन भएका छन् उनीहरू यहाँ बस्न लायक हुन्छ। र हाम्रो मेन एजेन्डा चाहिँ दुनियाँमा भए जस्तै कोल्ड वार पछाडि अमेरिका रसिया के अरे सोभियत सङ्घको कोल्ड वार पछाडि दुनियाँले फोकस गरेको आर्थिक एजेन्डा छ। त्यसैले चाहिँ जनताको अनुहारमा सुखी ल्याउने, रोजगारी दिने, समृद्धि ल्याउने हो नि त। त्यो बाटोमा अझै पनि नेपाल हिँड्न सकिरहेको जस्तो देखिँदैन।
अहिले व्यापारी तथा व्यवसायीहरू विभिन्न प्रकरणमा मुछिन थालेका छन्। हिजो मात्रै विनोद चौधरीसँग सीआईबीले बयान लिएको छ। यसलाई निजी क्षेत्रले कसरी हेरेको छ?
यही कुरा हामीले गरिरहेछौँ। हामी अब आइसकेपछि एक वर्ष लगभग हुन आँट्यो, हामीले 24वटा कानुनको संशोधन गर्नुपर्छ, 5वटा कालोबजारी ऐनदेखि लिएर ट्रेडिसनल कानुन छन् त्यसको खारेजी गर्नुपर्छ र 2टा नयाँ कानुन ल्याउनुपर्छ भनिरहेछौँ। हामीले यहीँ टाढाको नजाउँ, बङ्गलादेश, इन्डिया, पाकिस्तान, श्रीलङ्कामा पनि तपाईँको एन्टिसिपेटरी बेल भन्छ, अग्रिम रिहाको एउटा तपाईँको कानुन हुन्छ। कोही सरकारले दुःख दिन चाह्यो भने त्यो मान्छेले चाहिँ पहिले अदालतबाट
सरकारले दुखै दिन चाहेको भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ?
होइन, यस्तो हो, न्यायिक तरिकाले कारबाही हुनु पर्यो। यो त प्रजातन्त्र हो, कानुनको राज हो, होइन? तपाईँलाई अनुसन्धान गर्न सकिन्छ, केस
यस विषयमा त अनुसन्धान भइरहेको छ नि त। अब बाँसबारी छाला जुत्ता प्रकरणमा यसअघि अरुण चौधरीलाई पक्राउ गर्यो, हिरासतमा राख्यो केही दिन, त्यसपछि हाजिरी जमानीमा छोड्यो, फेरि बसन्त विनोद चौधरीलाई हिजो सीआईबीले बयान लियो र यो व्यवसायलाई समाउने बित्तिकै तपाईँहरू अब अर्थतन्त्र चलायमान बनाउने यो निजी क्षेत्रलाई यसरी राजनीतिक प्रपञ्चका लागि समाउँदाखेरि यसले भोलिको लगानीको वातावरणमा फरक पार्छ भनेर भन्नुहुन्छ।
होइन
छानबिन गर्नै नपाउने, के सोधपुछ गर्नै नपाउने कानुन त मान्नु पर्यो नि, होइन र?
होइन, यस्तो एकदम हो। कानुन राष्ट्रपति प्रधानमन्त्रीले त मान्नुपर्छ, हामी निजी क्षेत्रले मान्नु पर्दैन भने
तपाईँ पक्राउ गर्ने बित्तिकै, सोधपुछ गर्ने बित्तिकै प्रेस मिट गर्नुहुन्छ, व्यवसायलाई हतोत्साहित गर्यो भनेर भन्नुहुन्छ, सोधपुछ त गर्नु पर्यो नि, होइन र?
होइन। यस्तो हो, हामी सुन्नुहोस् न, होइन पर हो, हामीले भन्न के मात्रै खोजिया भने कानुनको राज्य हो यो, कानुन सबैले मान्नुपर्छ।
उद्योगी व्यवसाय त झन् कानुनकै दायरामा बसेर उद्योग गरिरहेको समूह हो होइन। तर तपाईँको शङ्काको भरमा केस इस्टाब्लिस नभइकन मानमर्दन गरिदियो भने लगानी कसरी बढ्छ त? विदेशबाट लगानी आउन पनि यहाँका उद्योगी व्यवसायीसँग त सोधपुछ हुन्छ होला। सरकार
मानमर्दन कसरी भयो? तपाईँलाई सोधपुछ गर्दैमा मानमर्दन हुन्छ?
होइन पक्रेर, जस्तै अरुण चौधरीको केस लिनुभयो तपाईँले,
बयान लिनको लागि त समाएर लानु पर्यो नि त, कि तपाईँले घरमै गएर कसैलाई थाहा नदिकन सोध्नु पर्यो?
अनि बयान जस्तै हिजो सांसद विनोद चौधरीलाई बयान लिनलाई बोलाइयो, बयान लिनलाई बोलाउन सकिन्छ, बयान लिनलाई बोलाउन सकिन्छ, सोधपुछ गर्न सकिन्छ। जस्तै पहिला तपाईँको यो ललिता निवासमा पूर्व प्रधानमन्त्रीहरूलाई घरमै गएर पनि मर्यादित हिसाबमा बयान लियो। तर हरेक मान्छेको, हरेक क्षेत्रमा बसेको मान्छेको लामो सङ्घर्ष हुन्छ, उसको आफ्नै पर्सनालिटी हुन्छ, उसको आफ्नै इज्जत हुन्छ। त्यो इज्जत दोहन गर्ने गरी, स्टन्ट गर्ने गरी गर्नु भएन भन्ने मात्रै कुरा हो। नभए कानुनको राजमा हामीले भ्रष्टाचार हुनु हुँदैन, यो के अरे निजी
भनेको घरमै आएर मर्यादित तरिकाले एउटा सम्मानका साथ बयान लिनु पर्यो भन्न खोज्नु भएको।
होइन, त्यसो पनि भन्न खोजे होइन, त्यस्तो पनि भन्न खोजे होइन। सोधपुछ गरौँ। जस्तै अरुण चौधरीको केसमा या मिनबहादुर गुरुङको केसमा, अब मिनबहादुर गुरुङको केस अहिलेसम्म पनि त ऊ भएको छैन, लगेर कति महिना, 4 महिना थुनियो होइन। त्यत्रो रिटेल व्यवसायको लिडिङ गरेको मान्छे, त्यत्रो अभियान चलाएको मान्छे, लाखौँ रोजगारी दिएको मान्छे, त्यसले लगानीलाई प्रबन्धन गर्छ त? केस इस्टाब्लिस गरौँ, न्यायालयमा केस हालौँ, मुद्दा गरौँ, न्यायालयले त दोषी होस् भनौँ भने त कसले रोक्छ? त्यो त हामी नै भन्छौँ तिमीलाई कानुनलाई
दोषी हो वा होइन त्यही त छानबिन गर्ने हो नि त।
अनि छानबिन गर्नलाई पक्रिनै पर्दैन नि त, छानबिन त बाहिर राखेर पनि गर्न सकिन्छ नि। मैले अघि उदाहरणको रूपमा भनेको थिएँ, व्यापारी भन्ने साथ, निजी क्षेत्र भन्ने साथ जतिखेर पक्रिन थाल्यो भने लगानी चाहिँ कसरी बढ्छ त? आर्थिक समृद्धि चाहिँ कसरी हुन्छ? अहिले आजको दिनमा तपाईँको 80% भन्दा बढी जिडिपीमा योगदान निजी क्षेत्रको छ, 85% रोजगारी निजी क्षेत्रको छ। हामी त्यसलाई स्वीकारी पनि रहेछौँ। निजी क्षेत्र बिना हिँड्न सकिँदैन भन्छौँ। राज्यले, पोलिटिकल पार्टीहरूले पनि भनेका थिए 3 खम्बे अर्थतन्त्र नीति भनेर। एउटा सहकारी थियो, सहकारीमा यत्रो नाटक भइरहेछ वर्षौँदेखि, त्यसलाई व्यवस्थापन किन गर्न नसक्यो? आफूले भनेको कुरा पनि लागू नगर्ने, अनि काहीँ समस्या आयो, अर्थतन्त्र चलायमान भएन, सरकार राम्रोसँग टिकेन भने स्टन्ट गरेर टिकाउने त त्यो पनि होइन नि त। हामीले के भन्छ, कानुनी राज हो, एटलिस्ट अरू देशहरूले कसरी प्र्याक्टिस गरिरहेछन् त्यसलाई पनि हेरौँ। बाहिरतिर त बरु तपाईँको राजनीतिक पार्टीहरूलाई चाहिँ गरेको देखिन्छ, हिजो मात्रै पनि एउटा इन्डियामा पनि घटना भएको छ क्या र होइन। तर निजी क्षेत्रलाई यसरी हठात आक्रमण गर्ने चलन कमै हुन्छ। गरौँ, कानुनको दायरामा त हामी जानुपर्छ। हामी भित्रका पनि सबै शुद्ध छौँ भन्दिनँ म। यत्रो ठुलो समुदायमा, 15 लाखको समुदायमा केही त खराब पनि हुन सक्छन् र राज्यलाई नोक्सान पुर्याएको पनि हुनसक्छ, त्यसमा त हामी सपोर्टै गर्छौँ। तर हठात हिसाबमा या इन्टेन्सनली कसैको मानमर्दन गर्न या निजी क्षेत्रले लगानी गर्ने वातावरणलाई बिथोल्ने काम गर्दा राज्यलाई नि अप्ठ्यारो अहिले भइरहेछ त। तपाईँको रेभेन्यू, तपाईँले उद्योग व्यापारलाई प्रायोरिटी नदिँदा, निजी क्षेत्रको मानमर्दन गर्दा, तपाईँको लगानीको वातावरण बिगार्दाखेरि अहिले 25
निजी क्षेत्रलाई मानमर्दन गरेर मात्रै लगानी बढ्न नसकेको हो।
एउटा कारण त हो। अरू कुरा त मैले भने नि, कानुनको संशोधन गर्नु पर्यो, लगानीको प्रवर्धन गर्नु पर्यो, एफडिआई ल्याउने वातावरण बनाउनु पर्यो, एटलिस्ट 10 वर्ष आर्थिक एजेन्डा सबै पोलिटिकल पार्टीले फिक्स गरेर राख्नु पर्यो। त्यो 10 वर्षसम्म खालि मतलब समय समयमा कानुन चेन्ज गर्नु भएन र सर्भिस डेलिभरी गर्नको लागि तपाईँ फेसलेस ट्रान्जेक्सनमा जानु पर्यो, डिजिटल इकोनोमीमा जानु पर्यो। धेरै एजेन्डा छन्, तर ती एजेन्डाहरू मध्येमा एउटा म व्यक्तिको नाममा जान चाहन्न कसैले पनि। इभन तपाईँको ठुला व्यवसाय होइन, तपाईँको साना व्यवसाय, साना मझौला उद्योगहरू तपाईँको मोसपलमा जिल्लामा कहिले ब्याङ्कको नाउँमा हेरेसमेन्ट भइरहेको छ, कहिले तपाईँको ट्याक्सको नाउँमा हेरेसमेन्ट भइरहेछ, कहिले खाद्य गुणस्तरको नाउँमा हेरेसमेन्ट भइरहेछ। हामीसँग चेक गर्ने निकाय 19-20 वटा भइसके, अझै बढाउने क्रम जारी छ। अझै अख्तियार पनि निजी क्षेत्रले मा अनुगमन गर्न पाउनुपर्छ भनेर विधेयक ल्याउन खोजिँदैछ। त हामीले एकचोटि अब प्रधानमन्त्रीलाई भनेर अब रोकेका त छौँ, फेरि बढ्ने हो कि थाहा छैन। त यो वातावरणले अब हामी भनिरहेछौँ लगानी ल्याऊ, वान स्टप सर्भिस दिन्छु भनेका छौँ। लास्टचोटि पनि लगानी सम्मेलन नेपाल सरकारले गरेका थियो, तर त्यो फेरि लगानी सम्मेलन आउँदैछ।
अब फेरि पनि लगानी सम्मेलन हुँदैछ वैशाखमा।
त्यसैले हामीले भन्दैछौँ लगानी सम्मेलन गर्नुभन्दा अगाडि लगानीको वातावरण बनाऊ, निजी क्षेत्रसँग सहकार्य गर, तपाईँको कानुन संशोधन गर्नु छ कानुन संशोधन गर। तपाईँहरूले पहिला त्यो वान स्टप सर्भिस डेलिभरी भनेर राखिएको थियो, त्यसलाई फङ्सनमा पुनर्संरचना गरेर फङ्सनमा ल्याउनु पर्यो, देखाउनुको लागि राख्नु भएन। अहिले त हुँदैन नि त, त्यहाँ एक ठाउँमा तपाईँको दर्ता गरेपछि त्यही पोइन्टबाट काम सकिनु पर्यो नि। अहिले पनि 10 ठाउँमा धाउनुपर्छ। त्यो न्युज निकाल्ने मात्रै काम गर्नु भएन र सर्भिस डेलिभरी गर्ने हिसाबको
सरकारले अब वैशाखमा फेरि लगानी सम्मेलन गर्दैछ। अब यो लगानी सम्मेलनबाट निजी क्षेत्रले के आश गरेको छ?
होइन। आश त अब निजी क्षेत्र आश गर्ने समुदाय नै हो, आशै भएन भने त लगानी नै हुँदैन। आश गर,
तर यो आन्तरिक लगानीकर्ताले लगानी बढाउने आँट पनि गरिरहेका छैनन् नि अहिले फेरि।
त्यसको लागि त त्यही हामीले त अब यो अब मिडियामा भन्ने कुरा हो कि होइन थाहा छैन, तर भन्दा हुन्छ जस्तो लाग्छ मलाई। यो अन्त्य भएको प्र्याक्टिस हो। अब पैसा दबेर बसेको छ, कहाँ छ पैसा थाहा छैन होइन। त्यसलाई निकाल्नलाई एटलिस्ट 500 हजारको नोटबन्दी गर्ने हो कि 5% ट्याक्स तिरेर त्यसलाई मूलधारमा ल्याउने हो कि, त्यस्तो खालको ठुलो नीति ल्याउनु पर्यो। हामी सबै सानोतिनो करेक्सनमा लागेका छौँ, सानोतिनो करेक्सनले इकोनोमी सचिनेवाला छैन। अर्को क्रेडिट रिकभरी, पैसा बजारमा आइसकेपछि ट्रान्जेक्सन बढ्छ, क्रेडिट रिकभरी एक्ट ल्याउने अनि डिजिटल इकोनोमी बनाउने, त्यस्ता ठोस कदमहरू
तपाईँले भन्नुभयो राष्ट्र ब्याङ्कमा त तरलता थुप्रिएर बसेको छ, त्यो बाहेक पनि बाहिर अदृश्य रकमहरू थुप्रिएर बसेको छ।
छ त। त्यो राष्ट्र ब्याङ्कमा थुप्रेको हो कि नेपाल राष्ट्र ब्याङ्कहरूमा थुप्रेको कारण चाहिँ निजी क्षेत्रले माग नगरेका कारणले थुप्रे हो नि त, लोनको माग नगरे हो, वातावरण भएन, डर भयो, इन्ट्रेस्ट हाई छ,
के को डर भयो?
लगानी गर्न डर भयो, सरकार स्थिर भएन, तपाईँको रिटर्न आउने ग्यारेन्टी भएन, तपाईँको बजार बिग्रेको कारणले माल सेल गऱ्यो भने त्यसको रिकभरी आउँदैन, साइकल घुमिरहेको छैन, हाम्रो विभिन्न निकायले आफआफ्नो स्टन्ट गरिरहेका छन्, सरकारले आर्थिक एजेन्डामा सबै पोलिटिकल पार्टी मिलेर एउटा एजेन्डा बढाएर हिँड्न सकेका छैन, अस्थिरता भयो नि त, अन्यल भयो नि त। यो कोभिड पछाडि धेरैवटा घटनाहरू पनि भइसके, नेचुरल घटनादेखि लिएर तपाईँको युक्रेन वारले गर्दा हाम्रो खाद्य पदार्थको इन्फ्लेसन बढेर गयो होइन। अब यो नियमन निकायहरूको निर्देशिकाले गर्दा डिमान्ड सङ्कुचन भएर गयो र हामीले श्रीलङ्का श्रीलङ्का भन्यौँ, त्यो सञ्चित गरेको त अब के गर्ने, त्यो सञ्चित गरेर के गर्ने, त्यसको रिटर्न त आएन। हामीले कति सञ्चित गर्दा हुन्छ त्यतिमै बस्नुपर्ने थियो कि
राष्ट्र ब्याङ्कले यो युवा विदेश पलायन हुँदाखेरि माग नबढेको भनेर तर्क गर्छ। अब यही हो तर्क, यही हो कारण भने त यो समस्या त समाधान हुँदैन, युवाहरू त विदेशी राख्छन्।
यो होइन। यो हो, यो एउटा कारण त्यो हो, तर त्यसको लागि एउटा एउटा कुरा भन्नु भएन। रोजगारी कसरी सिर्जना गर्ने, आइटीमा ठुलो सम्भावना देखिएको छ। अहिले 70 अरबको इन्फर्मल वेमा एक्सपोर्ट भएको देखिरहेछ। अब यसलाई अस्ति मात्रै मैले सुनिरहेको थिएँ अर्थमन्त्रीज्यूले 5 वर्षमा 5 खरब पुर्याउने राम्रो कुरा हो। त्यसलाई ट्याक्सको रिबेट दिने, 1% मात्रै आयकर लगाउने स्किमहरू निकाल्नु पर्यो। विदेशमा के अरे युवाहरू गइरहेछन् तिनीहरूलाई यहीँ रोक्ने उपाय गर्नु पर्यो। अर्को तपाईँको महेन्द्र राजमार्गमा विभिन्न फेसिलिटी छ, उद्योग खोल्न सक्नुहुन्छ तपाईँ, व्यवस्थित बसोबासको व्यवस्था छ, रोजगारीको व्यवस्था छ। त्यस्तै मध्य पहाडीमा 1 करोड 10 लाख जनता चाहिँ त्यहाँ बस्छन्, मधेस पछाडि ठुलो पपुलेसन त्यहाँ बस्छ। मध्य पहाडीलाई 4 लेन बनाउने, फाइबर तपाईँ कम्युनिकेसनको फाइबर हाइवे बनाउने, तपाईँको व्यवस्थित के अरे बस्तीको विकास गर्ने, औद्योगिक ग्राम को विकास गर्ने, सेजको विकास गर्ने र ती सबै फेसिलिटिज तपाईँको आइटीदेखि लिएर सबै पुर्यायो भने त युवाहरू आफ्नो ठाउँ छोडेर त जाँदैन थियो होला नि। अब युवा रोक्नलाई कार्यक्रम के त ल्याउनु पर्यो नि। प्रब्लम त सबैलाई थाहा छ। हाम्रा नेताहरूलाई
तपाईँले भने जस्तो यस्तो सम्भावनाहरू चाहिँ राजनीतिक नेतृत्वले देख्दैन?
अस्थिरता भयो, नदेखिने होइन, नबुझेको पनि होइन, उहाँहरू बुझ्नुहुन्छ, सबै बुझ्नुहुन्छ। हामीसँग कुरा गर्दाखेरि सब बुझ्नु भएको छ, हामीभन्दा बढी बुझ्नु भएको छ अझ। तर अब सायद इम्प्लिमेन्टेसन गर्नलाई गाह्रो भयो होला। हाम्रो स्थायी सरकारको मेकानिजमले पनि सायद त्यसलाई फङ्सन गरिरहेको छैन कि, र राजनीतिक सहकार्यको वातावरण बनिरहेको छैन कि।
तपाईँले भन्नुभयो जस्तो लगानीको वातावरण छैन, एक खालको डर छ, अन्यलता छ। अब लगानीकर्तालाई आश्वस्त पार्न सरकारले गर्नुपर्ने कामहरू चाहिँ के के हो, बुदागत रूपमा भनिदिनुहोस् न।
मैले त्यही भने, लगानीलाई बाहिरबाट ल्याउनलाई जुन लगानी सम्मेलन हुँदैछ, हामीले 10वटा आइटम जसलाई के केलाई प्रमोट गर्ने र त्यसको आयात प्रतिस्थापन गर्नलाई 10-10% घटाउँदै लाने कुराहरू भए, तपाईँको हाम्रा सम्भावनाका क्षेत्र पर्यटन, कृषि, जलस्रोत र डेली उपभोग्य वस्तुहरूको उत्पादनमा त्यसको ब्याङ्कको 2% इन्ट्रेस्ट कम गर्ने कि, र मेटेरियललाई विदाउट भन्सार आउन दिने कि, त्यो पोलिसी हामी उत्पादन बढाउने त भन्छौँ तर कसरी बढ्ने? किनकि हामी दुईटा ठुला देशको बिचमा बसेका छौँ, सानो देश छ, कस्ट अफ प्रोडक्सन हाम्रो हाई छ, त्यो प्रोटेक्सन नीति कसरी ल्याउने त्यो गर्नु पर्यो। र हाम्रा पैसाहरू पनि सबैतिर छर्किने भन्दा पनि हाम्रो नेपालमा सबभन्दा ठुलो पूर्वाधारको विकास स्टेबल छैन। हाम्रो मेचीको चिया महाकाली पुर्याउनुभन्दा इन्डियाबाट ल्याउनु फाइदा देखिन्छ व्यापारीहरूलाई। त्यस्तो खालको अब रेलको ठुला रोडहरूको सर्कुलेसन पुर्याउनु पर्यो। र हामीले एटलिस्ट आजको भोलि हुँदैन, एटलिस्ट 10 वर्षको प्लान गर्नु पर्यो। अहिले गर्न सक्ने भनेको ठोस कुरा चाहिँ इन्ट्रेस्टलाई अझै सिङ्गल डिजिटमा ल्याउनु पर्यो र निजी क्षेत्रको मनोबल उकास्ने खालको सरकारको व्यवहार हुनु पर्यो। नीतिगत सुधारका कुराहरू अहिले अगाडि त बढिया छ, लगानी सम्मेलन हुनुभन्दा अगाडि नै गर्नु पर्यो। र उहाँहरूले लगानी गरिसकेपछि लगानीको रिटर्न लाने र त्यसको सेक्युरिटी प्रत्याभूति हुने खालको कानुनहरू बन्नु पर्यो। र तपाईँको यो क्रेडिट रिकभरी एक्ट भने मैले जुन बजारमा फसेको पैसा ब्याङ्कले तपाईँलाई लगानी गर्छ भने तपाईँको धितो कोलाटर राखे जस्तै एटलिस्ट पुलिस प्रशासनले सहयोग गर्ने खालको नीति ल्याउनु पर्यो। उठेन भने जेन्युन कुरा छ भने त्यो हरेक देशमा छ, फेरि हाम्रो नयाँ त होइन, बङ्गलादेशमै छ, पाकिस्तानमै छ, श्रीलङ्कामै छ, इन्डियामा छ भनेदेखि हामी पनि त्यो फ्लोमा त हिँड्न सक्नु पर्यो नि त। र अर्को यो भ्रष्टाचारहरूलाई कम गर्नको लागि यो फेसलेस ट्रान्जेक्सन डिजिटल इकोनोमीमा कन्भर्ट गर्न जरुरी छ। अहिले क्यासलेस इकोनोमी इभन इन्डियामा दिल्लीमा जानुभयो भने कसैले क्यास निकाल्दैन। त्यहाँ इन्डिया पे भन्ने तपाईँको लगभग 80 करोड मान्छेले युज गर्छ। अब ती त्यस्तै भइसक्यो, हामी चाहिँ किन जान्न सक्ने? IT मैत्री हाम्रा यो सेवाहरू सरकारी सेवाहरूमा आइटीलाई कम्पलसरी गर्नु पर्यो। यो मान्छे हेरेर सुविधा लिने होइन, ट्याक्स तिर्नुपर्छ कि ब्याज तिर्नुपर्छ कि लोन लिनुपर्छ कि सरकारी सुविधा लिनुपर्छ कि सबै अनलाइनमा हुनुपर्यो। त्यसो गर्दा तपाईँको युवाहरूले पनि रोजगारी पाउने भए र तपाईँको खर्च पनि ट्रान्जेक्सन खर्च पनि घट्ने भयो, ट्रान्सपरेन्सी हुनुभयो, के अरे हुने भयो, भ्रष्टाचार कम हुने भयो। धेरै टुल छन्। अब मलाई लाग्छ राज्य सञ्चालन गर्ने मान्छेहरूले बुझ्नु भएको छ, तर उहाँहरूले हिम्मत गर्नु पर्यो कि त्यो एक्सनमा जानको लागि तयार हुनु पर्यो।
हुन्छ, धन्यवाद यो समय र कुराकानीका लागि।
धन्यवाद सर, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकाल। अहिलेको अर्थतन्त्र र यसले उद्योग व्यवसायमा पारेको प्रभावबारे हामीले कुराकानी गर्यौं।